चाहिँ आफूभन्दा जेठी केटीहरूसँगै गर्नुपर्ने रहेछ यार।
किन चाहियो फेरि हजुरलाई जेठी केटी?
अब बुढीले गाली गरी भने पनि, थर्काइ कराई भने पनि आफूभन्दा ठुली हो, जेठीबाठी मान्छे हो, दुई चारवटा भोटो अगाडि फटाएकै हो, गर्छ नि भनेर चित्त बुझाउने ठाउँ हुँदो रहेछ क्या। अनि कहिलेकाहीँ यसो दोक्चाइहाले, पेट्टापुट्टा पारिहाले बुढीले भने पनि ठिकै हो, आफूभन्दा ठुली हो, ठुलाबडाले कहिलेकाहीँ सानालाई दोच्काउँछन् नि भन्ने पनि चित्त बुझाउने ठाउँ हुँदो रहेछ क्या, आधार हुँदो रहेछ। यस्ता यी भुराभुरी, यस्ताले थर्काएको, यस्ताले सुहाउँदै सुहाउँदैन क्या, चित्त बुझाउने ठाउँै छैन क्या केही पनि।
पहिले बिहे गर्ने बेलामा चाहिँ कलिली भर्खरकी राम्री सानी केटी चाहियो, अनि अहिले चाहिँ जेठी भए पनि हुन्छ। त्यतिखेर चाहिँ अलिकति उमेर बढेका केटी छन् भने राम राम छिप्पेकी केटी, अनि अहिले चाहिँ चाहियो कति न जेठी पाकी।
हेर न कस्तो नसुहाउने क्या, त्यो पुरै अब बच्चा कुच्ची देखिन्छ आफूले होइन, भुराभुरी बिहे गरेर ल्यायो, यसो संस्कार सिकाउँला, राम्रो कुरो सिकाउँला भनेर कलिली केटी बिहे गरेर ल्यायो, अब उनीहरू पो टाउको माथि चढेर ताण्डव गर्न थाल्छन् त। अब हेर न, यस्ताले थर्काएको पनि
ल्याउनु नि त जेठी ल्याउनु त, लु लु जेठी ल्याउनु।
ल्याए पनि हुन्छ, तँलाई पनि अभिभावक चाहिएको छ एउटा, मलाई पनि एउटा सपोर्ट चाहिन्छ। तेरो त्यस्तो कहिलेकाहीँ मेरो त सानाको खानुभन्दा त ठुलैको दोच्काइ खानु, सानाको गाली खानुभन्दा ठुलैको खानु राम्रो होला नि त।
ल्याउनु नि त अब। अचम्म नाटक गर।
कस्तो हेर, कस्तो नसुहाउने क्या।
के सुहाउनु नसुहाउनु हुन्छ? उमेर ठुलो भएर के गर्नु, बेहोरा 10 वर्षको बच्चाको भन्दा सानो छ, अनि कराउनु पर्दैन।
तर भुराभुरी उतिखेर चाहिँ उनीहरू चाहिँ ए उहाँसँग गयो भनेदेखि सबै चिज हुन्छ, राम्रो बन्दोबस्त हुन्छ भनेर हामीहरूलाई चाहिँ पुरै के के न ठुलो मान्छे मानेर बिहे गरेर आउँछन्।
अचम्म।
अनि बिहे गरेर आइसकेपछि उनीहरूको सुरु हुन्छ जात्रा। नसुहाउनु चित्तै बुझ्दैन त, यत्रो भुराभुरी मसिना सागपातहरूले पुड्याङ्ग दिनु,